नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। हराउन भन्नाले पनि
के गर्ने प्लानमा हुनुहुन्छ भन्नुहोस् त्यो।
म चाहिँ न्याउली बारू डालीमा निदायो तिम्रै यादले बिस्तार भिजायो। त घरमा भनेको पनि थिएन म यस्तोमा ठाउँमा जाँदैछु भनेर, पछि मात्रै अब अन्त नजर जाँदैन कुनैमा, मुटु मेरो धड्कन्छ उनैमा, मन्दिर एउटा हजार देउतालाई। हामी एकचोटि मैले क्लास 8 मा पढ्दाखेरि फर्स्ट टाइम गएको थियो। त्यति बेला क्षेत्रीय विद्यार्थी प्रतिभा पहिचान भन्ने स्टुडेन्टहरूकै त्यो कम्पिटिसन थियो। त्यसमा चाहिँ म गुल्मी जिल्ला प्रथम भएर क्षेत्रीय विद्यार्थी प्रतिभा पहिचानमा गएको थिएँ पोखरा पार्टिसिपेट हुनलाई।
ए
पोहोरको तिजमा शिवजी पूज्यौ मन्दिरमा गएर, मन्दिरमा गएर, अहिलेको तिजमा घुमाउँछु सानो पोखरा लाएर, पोखरा लाएर। लोकस्टारबाट आएको मान्छे, लोकस्टार पनि नेपालको पहिलो मौलिक रियालिटी सो भएर त्यो पनि एकदम राम्रो हो। त्यसको अझै अरू सिजनहरू पनि आओस् भन्ने मेरो अपेक्षा छ। र नेपाल आइडल अहिले भर्खरै चलिरहेको सारेगमप भयो। एकचोटि चाहिँ मलाई द भोइसमा जाने मन छ, किनभने
दर्शकबिन स्वागत छ, म जनक थापा मगर। आज हामीसँग कुराकानी गर्नको लागि नेपाल लोक स्टार टप 10 भित्र पर्न सफल कलाकार भीम नेपाली हुनुहुन्छ। खास गरी दोहोरीमा उहाँ एकदमै अब्बल हुनुहुन्छ, एउटा चर्चाको शिखरमा पनि हुनुहुन्छ। अहिले दसैँ तिहारको माहौल छ, दसैँ सकिएसँगै अब तिहारको माहौल अगाडि बढिरहेको छ भन्नुपर्छ। धेरैजसो कलाकारहरूले टाइटल नजिते पनि आफ्नो क्षेत्रबाट कलाकारिताको माध्यमबाट आफूलाई स्थापित गराउन पनि सफल भइसक्नु भएको छ। यो बिचमा भीम नेपालीले चाहिँ के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ भन्ने हिसाबले पनि आज हामी उहाँसँग जोडिएका छौँ। भीम सर, यहाँलाई स्वागत छ।
Thank you so much, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम आराम। अनि हजुरको के छ?
मेरो पनि आरामै छ भन्नुपर्छ, तपाईँहरू सबैको आशीर्वादले भनौँ होइन। तपाईँको दसैँ कस्तो भयो भीम सर यसपालि?
दसैँ यसपालि टिका चाहिँ थिएन हाम्रो, टिका नभए पनि अब परिवारहरू भेटघाट जस रमाइलो भयो।
हजुर
पहिलाको वर्षहरूमा जस्तो टिका लाउन नपाए पनि यसपालि परिवारहरू भेटघाट लगायतका कार्यक्रमहरू रमाइलो भयो।
हजुर। अनि भीमजी तिहार पनि आउँदैछ, तिहार चाहिँ कसरी मनाउँदै हुनुहुन्छ, कस्तो प्लान छ तपाईँको?
तिहारमा अब गाउँतिर गएर देउसी भैलोमा रमाउने त्यही हो, टिका त छैन, टिका नभए पनि देउसी भैलो खेल्ने, साथीभाइहरूसँग रमाइलो गर्ने, दिदीबहिनी भेट्ने, त्यही नै हो।
अनि भीमजी अब अहिले चाहिँ तपाईँ केमा व्यस्त हुनुहुन्छ?
अहिले म म्युजिकमै छु। मैले चाहिँ आफूलाई एउटा कम्प्लिट आर्टिस्ट बनाउने तर्खरमा छु। स्ट्रगल पिरियडमै अब म्युजिसियन लगायत टेक्निकल पाटोहरूलाई पनि अलिकति बढी ध्यान दिएर यो स्टुडियो फिल्डमा पनि लागेर त्यसरी चाहिँ अगाडि बढ्ने निधोमा छु म चाहिँ।
हजुर। जस्तो तपाईँ लोक स्टारको टप 10मा पुग्नुभयो होइन, त्यहाँसम्मको यात्रा पुग्दै गर्दा चाहिँ तपाईँलाई कस्तो अनुभव रह्यो, त्यहाँसम्म पुग्नुलाई के के गर्नुभयो त्यो अलिकति बताइदिनुहोस् न।
हजुर, फर्स्ट अफ अल त त्यहाँसम्म पुग्नलाई अब आफूले पर्फर्मेन्स दिएर त्यहाँसम्म पुग्नु भनेको अब मेरो लागि एकदमै खुसीको कुरा हो त्यो। त्यहाँभित्र गइसके पछाडि धेरै कुराहरू सिक्ने मौका भयो। एज अ तपाईँको टाइटल विन गर्न नसके पनि त्यहाँ गइसकेपछि धेरै कुराहरू सिक्ने मौका मिल्यो। त्यही नै हो, मैले डिजर्भ जति गरेँ त्यहाँसम्म पुगेँ, मैले धेरै कुराहरू पाठहरू सिकेँ।
एउटा कुरा जस्तो टाइटलै जिते पनि कतिपय कलाकारहरू चाहिँ त्यो ढङ्गको चर्चा नहुने, तर टाइटल नजितेका कलाकारहरू फेरि राष्ट्रिय रूपमा स्थापित भइरहेका पनि उदाहरण छन् होइन।
हजुर हजुर।
यो बिचमा तपाईँ भीमजी चाहिँ अलिकति यो गुमनाम भए जस्तो मिडियातिर पनि देखिन छाड्यो, खास कारण के होला भनेर कतिपयले चर्चा गर्छन् कि के हो वास्तविकता भनिदिनुहोस्।
कारण भन्दा पनि म खासै यो मिडियाहरूमा आउन मन नलागे जस्तो भइरहने त्यस्तो खालको मान्छे हो।
तपाईँको आफ्नो काम धन्दा व्यस्तताले नि त हुनसक्छ।
अलिकति व्यस्तता पनि छ, अब हाम्रो स्टुडियो पनि छ, स्टुडियोमा पनि भुलिराख्ने कारणले अब यतातिर खासै धेरै टाइम दिन नपाएको अवस्था हो यो चाहिँ।
हजुर हजुर। जस्तो भीमजी सुरुमा चाहिँ तपाईँले यो लोक स्टारमा होइन सहभागिता जनाउँदै गर्दा अडिसन राउन्डमा कुन गीत गाउनुभएको थियो याद छ नि तपाईँलाई होइन?
मैले त्यो बेला हाम्रो झलकमान गन्धर्वको तिम्रो नै माया लाग्दैछ साइली गाएको थिएँ। म हजुरलाई थोरै सुनाउँछु त्यो।
हुन्छ।
तिम्रै नै माया लाग्दछ साइली, सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि गर्छु म दिनदिन, तिमीले माया नगरे पनि गर्छु म दिनदिन। यो गीत चाहिँ मैले अडिसन राउन्डमा गाएको थिएँ।
यो गीत गाउँदै गर्दा आफू सेलेक्ट भइएला भन्ने चाहिँ कतिको त्यो आशा अपेक्षा कस्तो थियो होला?
आशा अपेक्षा भन्दा पनि त्यति ठुलो ग्रेन्जरमा पहिलोचोटि गएको थिएँ म होइन। अब भित्र छिर्दा बित्तिकै जताततै लाइटहरू होइन, चमाकचुमुक, एकदम डर लाग्यो कि मलाई। डरका बावजुद पनि गाउन त गाइयो, तर त्यति फुल्ली कन्फिडेन्सका साथ चाहिँ गाउन चाहिँ पाइएन त्यति बेला रियल्ली भन्दा चाहिँ।
जब भीम नेपाली अडिसन राउन्डबाट सेलेक्ट भयो भन्ने खबर आएपछि चाहिँ कतिको खुसी भयो त मनमा?
पोइन्ट्सको आधारमा हुन्थ्यो, एउटाले लगभग 16 पोइन्ट्स ल्याउनु पर्थ्यो, पर जज 4वटा स्टार ल्याउनु पर्थ्यो, 16 पोइन्ट्स नै आएको थियो, त्यति बेलै आउँथ्यो। खुसी लाग्यो अब एकदम।
त्यति नै बेला होइन। अनि त्यसपछि अरू फर्दर के के भयो? अब घरमा पनि त्यो भन्नाले तपाईँ अडिसन राउन्डमा सेलेक्ट भइसकेपछि कतिको सपोर्ट साथ कस्तो रह्यो त?
सपोर्ट एकदमै छ। मैले त घरमा भनेको पनि थिएन म यस्तोमा ठाउँमा जाँदैछु भनेर, पछि मात्रै अब यताउता साथीहरूले भनिसकेपछि मात्रै यस्तो यस्तोमा गएको रे बाबु भन्नुभयो होइन। मैले घरमा नै भनेको थिएन, अब रिजल्ट के हुन्छ कसो हुन्छ भनेर घरमा पनि भनेको थिएन। पछि थाहा पाइसके पछाडि सपोर्ट गर्नुभयो मम्मी ड्याडीले, दाइ भाउजू सबैले सपोर्ट गर्नुभयो।
ए जो सपोर्ट छ अहिलेसम्म होइन त?
मेन्टल्ली रूपमा एकदमै धेरै सपोर्ट गर्नुभयो, त्यही हो।
सानैदेखि तपाईँलाई चाहिँ के गीत गाउन एकदमै रहर लाग्थ्यो
हजुर एकदमै म सानैदेखि नै सानसानो भए पनि कम्पिटिसनहरूमा भाग लिने गर्थ्यो, फर्स्ट सेकेन्ड आउने, त्यसरी नै बिल्डअप हुँदै गयो अलिकति यो म्युजिक क्षेत्रमा।
भन्नाले स्कुल लाइफमा पनि तपाईँले गीत गाएर प्रतियोगिताहरू जितिरहनु भएको छ, जित्नु भएको थियो?
एकदम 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 हजुर हजुर हजुर।
विशेष गरी तपाईँलाई चाहिँ कस्तो खालको अथवा कस्तो प्याटर्नको गीतहरू मनपर्छ बढी?
मलाई लोकगीत पनि मनपर्छ, मैले कहिले कसो लोकदोहोरी पनि गाउँछु, दोहोरी भाकाहरू पनि, आधुनिक अनि लोकपपहरू, लोक आधुनिकहरू, कहिले कसो हिन्दी, त्यस्तै हो।
सबै मनपर्छ होइन?
हजुर।
विशेष गरी चाहिँ त्यो अलिकति लोक पपहरू चाहिँ मनपर्छ।
मेरो जनर चाहिँ बेसिकल्ली चाहिँ मेरो लोक प्लस लोक आधुनिक नै हो, त्यही बेसमा रहेर मैले गीतहरू गाउँछु।
विशेष गरी तपाईँलाई मनपर्ने गायक गायिका भन्नु पऱ्यो भने चाहिँ, अथवा भनौँ अलि सानैदेखि कस्तो मिठो गाएको भनेर त्यो मनपर्ने गायक गायिका याद गर्नु पऱ्यो भने उहाँहरू चाहिँ को को हुनुहुन्छ?
इन्सपिरेसन त थुप्रैजना हुनुहुन्छ। अब सानैदेखि अब विगत 8-9 वर्षदेखि अहिलेसम्म सुन्दै आउँदाखेरि धेरै गायक गायिका अब मनपर्छ अब, तर पहिलाचोटि चाहिँ लोकगीत सुन्दाखेरि कुलेन्द्र विश्वकर्मा दाइ एकदम मनपर्ने। पछि पछि काठमाडौँ आएपछि अब राज सिग्देल दाईहरू, प्रमोद खरेल दाईहरू, उहाँहरूबाटै उहाँहरूको गीत सुन्दै आफूले सिक्दै गाउँदै।
कुलिनजीकै एउटा गीत गाइदिनुहोस् न त यति बेला। तपाईँलाई कुन गीत चाहिँ तपाईँले गुनगुनाइरहनुहुन्थ्यो बढी?
कुलेन्द्र विश्वकर्मा दाईको मैले त्यो बेला गाउँथेँ मन्दिर एउटा हजार देउतालाई, मेरो one of my favourite song हो त्यो।
हो, मलाई पनि साह्रै मन पर्थ्यो। बल्ल स्वर राम्रो छैन त्यति मात्रै हो।
अन्त नजर जाँदैन कुनैमा, मुटु मेरो धड्कन्छ उनैमा, मन्दिर एउटा हजार देउतालाई, मलाई माया धेरैले गरे नि, मेरो माया तिमी एउटालाई, मलाई माया धेरैले गरे नि, मेरो माया तिमी एउटालाई। यो गीत चाहिँ एकदमै धेरै मनपर्ने त्यति बेलादेखि नै र अहिलेसम्म पनि
अझै पनि गुनगुनाउनुहुन्छ तपाईँ?
एकदम यो मैले जहिले पनि गाइरहेको हुन्छु।
अनि फिमेल भर्सनमा तपाईँ फिमेल भन्नाले गायिकाहरूमा चाहिँ कसको स्वर मिठो लाग्छ तपाईँलाई?
गायिकाहरूमा त सबैजना नेपालमा त सबैजना एकदमै ट्यालेन्टेड फिमेल सिङ्गरहरू हुनुहुन्छ, सबैको गीत मनपर्छ मलाई गायिकाहरूमा।
अहिले त आधुनिकहरूमा समीक्षा अधिकारी, रचना रिमालहरू पनि स्थापित भइसक्नु भएको छ।
अहिलेको नयाँ फिमेल सिङ्गरहरू चाहिँ सबै राम्रो हुनुहुन्छ। हाम्रो रचना रिमाल,
समीक्षा अधिकारी, एलिना चौहान,
समीक्षा अधिकारी, एलिना चौहान, विशाखा साई, बेनिसा पौडेल, सबै सबै उत्कृष्ट। अहिलेको त अस्मिता अधिकारी त हाम्रो नेपाल आइडलबाट जानुभएको सिङ्गर हुनुभयो।
अस्मिता अधिकारी होइन?
सबैजना अहिले त कसैको पनि त्यो को भन्दा को कम छ भन्ने नै छैन, सबैजना एकदम पर्फेक्ट।
भीमजीलाई चाहिँ अब नेपालमा पनि पछिल्लो समय रियालिटी सोहरू एकदमै हुन थालेको छ, तपाईँ पनि त्यहीबाट आउनुभयो होइन? नेपाल लोक स्टारबाट भोइस अफ नेपाल पनि हुन्छ, नेपाल लोक स्टार, दोहोरी च्याम्पियन होइन, यस्ता भइरहँदा नेपाल आइडल भइरहँदा तपाईँलाई चाहिँ सबभन्दा राम्रो अलिकति गुणस्तरीय कार्यक्रम ल्याउन सकेको चाहिँ यी तिन चारवटा मध्ये कुन लाग्छ तपाईँलाई?
हजुर, यसो त अब म लोकस्टारबाट आएको मान्छे, लोकस्टार पनि नेपालको पहिलो मौलिक रियालिटी सो भएर त्यो पनि एकदम राम्रो हो। त्यसको अझै अरू सिजनहरू पनि आओस् भन्ने मेरो अपेक्षा छ। र नेपाल आइडल अहिले भर्खरै चलिरहेको सारेगमप भयो, एकचोटि चाहिँ मलाई द भोइसमा जाने मन छ, किनभने त्यहाँबाट पब्लिसिटी राम्रो हुन्छ जस्तो अपेक्षा चाहिँ मैले सोचेको चाहिँ।
अब भयो भने जाने हो?
अब भयो भने समयले साथ दियो भने, स्वरले साथ दियो भने त्यसमा चाहिँ एकचोटि पार्टिसिपेट हुने र सम्पूर्ण नेपाली दर्शक महानुभावहरूको मन मस्तिष्कमा एकचोटि देखिनु पर्यो भन्ने चाहिँ मलाई इच्छा चाहिँ छ।
उहाँहरूको साथ सपोर्ट भयो भने तपाईँ त्यहाँ गएर अगाडि बढ्नुहुन्छ होइन?
हजुर हजुर, एकदम एकदम एकदम।
जस्तो लोक स्टारमा रहँदा तपाईँले एउटा गीत गाउनुभएको थियो, जाम भने पोखरा घुम्नलाई भन्ने गीत एकदमै चर्चाको शिखरमा रह्यो यो गीत। यो गीत पनि एकचोटि गाइदिनु।
हजुर, त्यो त्यति बेला तिजको एपिसोड थियो। तिजको एपिसोडमा चाहिँ बाहिरबाट गेस्ट जज पनि जानुभएको थियो, त्यति बेला हामी गएको थियो।
तपाईँ र भीमु गुरुङ कि के हुनुहुन्थ्यो होइन दोहोरी?
हामी डुएटमा थियौँ, पविन्द्र भाइ र म, अनि साथ दिनुभएको थियो हाम्रो भीमु गुरुङ दिदीले। त्यति बेला तिजको माहौल भएर त्यो गीतमा भीमु गुरुङ दिदीसँग गाउने मौका मिलेको थियो। म हजुरलाई थोरै सुनाउँछु त्यो।
हुन्छ।
पोहोरको तिजमा शिवजी पूज्यौ, मन्दिरमा गएर, मन्दिरमा गएर, अहिलेको तिजमा घुमाउँछु सानो पोखरा लाएर, पोखरा लाएर, ओइ जम्भने जान्छौ र माया पोखरा फेवाताल घुम्नलाई, जम्भने जान्छौ र माया पोखरा फेवाताल घुम्न, हा पोखरा फेवाताल घुम्नलाई।
गीतले भने जस्तै पोखरा फेवाताल घुम्न चाहिँ कति जानु भएको छ तपाईँ? कतिचोटि जानु?
पोखरामा जान त थुप्रैचोटि गएको छु, तर फेवातालमा गएर पनि त्यो बोटिङ गर्न डर लागेर म गएकै छैन।
गर्लफ्रेन्ड लिएर जानुभएको थियो?
छैन, हामी एकचोटि मैले क्लास 8 मा पढ्दाखेरि फर्स्ट टाइम गएको थियो। त्यति बेला क्षेत्रीय विद्यार्थी प्रतिभा पहिचान भन्ने स्टुडेन्टहरूकै त्यो कम्पिटिसन थियो। त्यसमा चाहिँ म गुल्मी जिल्ला प्रथम भएर क्षेत्रीय विद्यार्थी प्रतिभा पहिचानमा गएको थियो पोखरा पार्टिसिपेट हुनलाई।
ए
त्यति बेला गएको थियो। अनि त्यो बोटिङ गर्ने डर लागेर अर्को दिन गीत गाउने दिन थियो, कम्पिटिसन थियो, अनि डुबिन्छ कि भन्ने एकदम पानीदेखि डर लाग्ने,
ए बोटिङै नगरी आइयो, बाहिरबाट आयो त्यो दर्शक भयो हेरियो आइयो।
बोटिङ नगरी फर्केको। दर्शक भयो हेऱ्यो, त्यही हो।
यहाँसम्म आउनु भएको छ भीमजी होइन? अब केही न केही तपाईँले पनि बुझिसक्नु भएको छ र नेपाली गीत सङ्गीत क्षेत्र, यो गीत सङ्गीतमा टिक्नको लागि कति गाह्रो हुँदो रहेछ अथवा गीत सङ्गीत भने चाहिँ भीम नेपालीको लागि के हो जस्तो लाग्छ?
हजुर, गीत सङ्गीतलाई अब आफ्नो हिसाबले लिने कुरा हो,
सबैले आफ्नो परिभाषा दिन्छ, तपाईँले चाहिँ कसरी परिभाषित गर्नुहुन्छ कि?
सबैले आफ्नो गीत सङ्गीतलाई मैले चाहिँ एउटा मेरो हिसाबमा चाहिँ मैले चाहिँ एज अ पार्ट टाइम मात्रै लिन्छु है यो म्युजिकलाई, किनभने कति धेरै वर्षदेखि स्ट्रगल गरेको मान्छेहरू पनि पछुताएको पनि त छ नि त गीत सङ्गीतमा, सफल नभएको ऊ पनि त छ।
सफल हुनुभएको छैन
गीत सङ्गीत भनेको एउटा लक हो जस्तो लाग्छ मलाई, लकले फेभर गर्ने कुरा हो, मेहनत पनि चाहिने, लक पनि चाहिने।
होइन, मेहनत पनि त्यतिकै चाहिन्छ नि त। त्यसो भनिरहँदा नयाँ आउने कलाकारहरूलाई त ओहो भीम सरले यसो भन्दा गाह्रो रहेछ क्या हो, नाउँ क्या हो भनेर फेरि हतोत्साही होला नि त।
होइन, त्यस्तो हुन जरुरी चाहिँ छैन। लाइफ चाहिँ छ, गीत सङ्गीतमै लाइफ बिताएर बसेको मान्छे सफल भइएन भनेर हरेस नखाएर
त्यही त कतिको सङ्घर्ष रहेछ भन्ने लाग्छ कि तपाईँ।
सङ्घर्ष त छ, एकदमै छ सङ्घर्ष, सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष बिनाको संसार नै छैन, हरेक ठाउँमा सङ्घर्ष गर्नुपर्छ। त्यसैमाथि यो म्युजिक फिल्ड भनेको म जस्तो हजारौँ कलाकारहरू हुनुहुन्छ, सबैलाई उठ्नु छ माथि, त्यही भएर मेहनत गर्दै जाँदाखेरि एक दिन पक्कै पनि लकले फेभर गर्छ कि भन्ने धारणा चाहिँ छ मेरो।
गीत सङ्गीतको क्षेत्रमा अहिले भीम नेपाली चाहिँ कहाँनिर छ? तपाईँले आफैले आफैलाई परिभाषित गर्नु पऱ्यो भने तपाईँ सङ्घर्ष गर्दै अगाडि बढ्नु भएको छ अथवा कहाँनिर छ होला?
म एकदमै जिरो लेभलमै छु, म एकदमै स्ट्रगल पोइन्टमै छु, धेरै कुराहरू गर्नु छ, धेरै कुरा सिक्न छ। एज अ ओन्ली सिङ्गर मात्रै नभएर एज अ कम्प्लिट आर्टिस्ट बन्नलाई चाहिँ मलाई अझै धेरै समय लाग्छ, धेरै कुरा सिक्नु नै छ नि त जिन्दगीमा, सिक्ने नै हो, स्ट्रगल एकदम एकदम।
सिक्दै अगाडि बढ्ने हो भन्ने लाग्छ होइन? अब यो गीत सङ्गीतकै क्षेत्रमा अथवा हरेक क्षेत्रमा यो कम्पिटिसन त तीव्र हुन्छ नै होइन, तर यो खुट्टा तान्ने प्रवृत्ति, एकले अर्कालाई अगाडि बढ्न नदिने त्यस्तो सोचहरू पनि हुन्छ।
हजुर।
तपाईँलाई चाहिँ त्यस्तो भएको फिल भएको छ कि छैन? भन्नाले म अब गर्न सक्थेँ होला, तर कसैको हतोत्साहले अथवा कसैको त्यो अवरोधले गर्दा म अलि पछाडि परेँ, त्यस्तो फिल कहिले भएको छ?
होइन छैन, अब हरेक क्षेत्रमा त्यस्तो त हुन्छ, त्यस्तो हुन्छ भन्नाले पनि यो रिसाइकल नै त्यही हो कि एकले अर्कोलाई नमारिकन आफू अगाडि जान सकिँदैन पछि।
एकले अर्कालाई नउछिनिकन पछि पार्न सकिन्न।
हजुर त्यही हो, यो रिसाइकल नै त्यसरी चल्ने हो। मैले चाहिँ कसैले खुट्टा,
तर साह्रै अस्वस्थ प्रतिस्पर्धा भयो भने त त्यो त राम्रो होइन नि त, होइन?
मैले चाहिँ कस्तो रूपमा लिन्छु भने अब म माथि जानलाई त कसैलाई कुल्चिनै पर्छ, यसको मतलब यो होइन कि कसैलाई हेप्नुपर्छ भन्नाले आफू अगाडि जानलाई अरू त पछाडि हुनैपर्छ, त्यसरी लिन्छु मैले। जस्तो म अगाडि जानलाई सबै अगाडि गएर त भएन, केही पछाडि छन् र त म अगाडि छु भन्ने जस्तो लाग्छ मलाई।
त्यही त होइन। कस्तो भने मैले अझै यसमा अलिकति बढी जोड्न खोजेको चाहिँ जस्तो भोटिङ सिस्टम हुन्छ, कतिपयले आफन्त भनेर पनि तिनलाई अलिकति लभिङ गर्ने, जिताउन प्रयास गर्ने, तपाईँ टप 10सम्म आइसक्दा पनि के थाहा टप 1मै पर्न सक्थ्यो कि कसैको त्यो अवरोधले गर्दा, कसैको त्यो असहयोगले गर्दा तपाईँ अलि पछाडि भरेर आफन्त नजिकका नातावाद क्रियावाद नै बन्द हुन्छ नि त कतिपय ठाउँमा।
हजुर
त्यो भएर अलि अगाडि आउने नआउनु पर्ने अगाडि आउने, आउनुपर्ने पछाडि हुने पनि स्थिति हुन्छ नि त्यस्तो भन्नु।
एकदम एकदम। नआउनु पर्ने भन्नाले त एटलिस्ट टप 15सम्म त एकदमै राम्रो सिङ्गरहरू आउनुहुन्छ। म त अब भाग्यको साथले लकले फेभर गर्यो, मैले राम्रो पर्फर्मेन्स दिँदै गएर टप 10मा आएँ। अब भोटिङको आधारमा निस्किनु परे पनि त्यो कुनै रिग्रेट फिल छैन मलाई, किनभने मैले डिजर्भ गर्ने कुरा मलाई चिन्ने दर्शकले भीमले कस्तो चिनिसक्नु भएको छ।
चिनिसक्नु भएको छ।
र यो क्षेत्र अनुसार पनि फरक पर्दो रहेछ कि, जस्तो हाम्रो लुम्बिनी क्षेत्र पर्यो, क्षेत्र अनुसार सपोर्ट एकदमै गर्ने होइन, तर पनि कति कुराहरू मिल्दैन नि त मान्छेको भूगोल अनुसार, धेरै कुराहरू पब्लिसिटीमा मिल्दैन। अब म गुल्मीमा जन्मेको मान्छे, इभन म भ्यालीतिर, बुटोल भ्याली, पोखरा भ्यालीतिर जन्मेको भए त्यताबाट प्रतिनिधित्व गरेर रियालिटी सोमा आएको भए फरक हुन्थ्यो माहौल जस्तो लाग्छ।
त्यही अनुसारको भोटिङ आउँथ्यो, भोट आउँथ्यो, पैसा खर्च गर्दै पनि जिताउँथ्यो होला भन्नु चाहिँ।
भेगी हिसाबले एकदम एकदम एकदम। पैसा त त्यही हो, अब
मन पऱ्यो भने पैसा होइन, हरेक खर्च गर्छ नि मान्छे।
मन पर्यो भने पैसा खर्च भइहाल्छ। पब्लिसिटी कम भएको हो मेरो भोटिङ भन्नाले पनि, भूगोलको हिसाबले पब्लिसिटी फरक भएको, धेरै मान्छेहरूले
त्यो कतिको फेयर लाग्छ तपाईँलाई चाहिँ? जस्तो आइडलै जितेका मान्छेहरू त्यति हिट हुँदैनन् होइन, तर टप 3 भित्र, टप 5 भित्र, टप 7, टप 9 अथवा टप 10 भित्रका अरू कलाकारहरू चाहिँ चर्चाको शिखर हुन्छन्, तर आइडल जितेका कलाकारहरू चाहिँ त्यति त्यो चर्चा हुँदैन कि। त्यो हिसाबले अलि यो नतिजा नै फेयर छैन कि भन्ने पनि लाग्छ नि त।
होइन होइन, नतिजा त एकदमै फेयर नै हुन्छ। अब भोटको आधारमा लैसकेपछि भोटलाई नै आधार मान्नुपर्छ।
त्यही त, भोट त भनिन्छ, भोट देखाइन्न नि त फेरि, कति आयो तपाईँलाई थाहा हुन्न, हामीलाई पनि थाहा हुन्न, त्यो जजलाई मात्रै थाहा होला।
होइन होइन, त्यो भोट त आवश्यक परे मात्रै देखाउने हो। अब भोटतिर यति आयो उसको उति आयो भनेर देखाउनु जरुरी नै छैन।
तपाईँलाई कहिले काहीँ लाग्दैन मेरो भोट कति आएको थियो होला भनेर अपिल गरेर हेर्न मन लाग्ने थिएन?
इभन होइन, त्यो मलाई आफैलाई थाहा छ मेरो भोट कति आउँछ भन्ने, आफैलाई थाहा हुन्छ कि। चर्चामा आउने नआउने भन्दा पनि प्रायः जसो जित्नै पर्ने मान्छेहरू नै जितिरहेको छ। यसले जित्न नहुने भन्ने चाहिँ छैन जस्तो लाग्छ मलाई। अहिले जति पनि नेपालमा रियालिटी सोहरू भयो सबै अमेजिङ ट्यालेन्टेड सिङ्गरहरू मात्रै हुनुभएको छ। अब सबैजना उत्कृष्ट, म एकदमै सन्तुष्ट छु।
नतिजामा सन्तुष्ट हुनुहुन्छ तपाईँ?
अब सबैजना उत्कृष्ट हुनुहुन्छ, तर एउटा त सर्वोत्कृष्ट हुनु पऱ्यो नि त, सर्वोत्कृष्ट त हुनु पऱ्यो एकजना।
उत्कृष्ट मध्येको उत्कृष्ट हुनु पर्यो।
म एकदमै चित्त बुझ्दो छ, फेयर नै छ जस्तो लाग्छ। भोटिङमा पुगिसकेपछि भोटको आधारमा हो, फाइनलिस्ट त तगडै हुन्छ जो पनि। अब तगडामा भोटिङ चाहिएपछि भोट जसको बढी आयो उसले नै जित्ने हो, एकदम फेयर नै हुन्छ त्यो।
हजुर, जस्तो नि नेपाल लोक स्टार भएको त 4 वर्ष बितिसकेको छ, यो बिचमा भीमजी चाहिँ कहाँ हराउनु भयो भनेर दर्शकहरूले भन्ने गर्छ कि के भन्नुहुन्छ,
हराउन भन्नाले पनि
के गर्ने प्लानमा हुनुहुन्छ भन्नुहोस् त्यो।
म चाहिँ त्यही मैले अघि कुरा भनिसकेँ, म चाहिँ एज अ आफूलाई कम्प्लिट आर्टिस्ट बनाउने भनेर मैले हरेक क्षेत्रमा मैले आफूलाई एज अ म्युजिसियन पनि होइन, एज अ सिङ्गर पनि त्यसरी बिल्डअप गर्न लागेर चाहिँ म सिक्नतिर लागेँ। यसरी मिडियामा आउन चाहिँ पाएन।
भीमजी यत्तिको ह्यान्डसम हुनुहुन्छ, तपाईँको गर्लफ्रेन्ड त टन्नै होला नै?
हजुर, गर्लफ्रेन्डहरू छैन। म त साँचो भन्दा म I am married है। फेरि उहाँ अहिले साथमा हुनुहुन्न, उहाँ चाहिँ फरेनमा हुनुहुन्छ, स्टडीको लागि जानुभएको छ।
ए, यसपालि दसैँमा भेट भएन तपाईँहरू?
दसैँमा भेट भएन,
अब आफै भेट्न बाहिर जाने प्लान हो क्या तपाईँको?
आफै भेट्न जानुपर्छ अब बिस्तारै।
विवाहित हुनुहुँदो रहेछ होइन?
हजुर,
प्रेम विवाह अथवा एरेन्ज म्यारेज, के विवाह भयो तपाईँको?
मेरो love arrange marriage.
Love marriage रहेछ होइन? तपाईँले त गीत गाएरै पट्याउनु भयो होला होइन त?
हजुर हजुर, गीत गाएरै फकाएको।
कुन गीतले पट्याउनु भयो त्यो पनि भनिदिनु।
बुझ्नेलाई इसारा काफी हुन्छ, गीतै गाइदिएपछि त अब भइहाल्छ नि।
त्यही पट्याएको गीत थाहा छ त अहिले, याद छ?
नै मैले बिर्सिसकेँ होला त्यो त।
त्यही त, सुरुमा कहाँ भेट भयो, कसरी प्रेम सम्बन्ध अगाडि बढ्यो?
हाम्रो चाहिँ लगभग तपाईँको आजभन्दा 4-5 वर्ष पहिला एउटा प्रोग्राममा भेट भएको थियो, दसैँकै बेला थियो होला सायद। त्यति बेलै मैले उहाँलाई देखेको थिएँ। अनि त्यसको 2-3 वर्षपछि मैले अब चिनजान भएर त्यसरी नै अगाडि बढ्यो।
ए, अनि उहाँको घर चाहिँ कहाँ, मिसेसको?
उहाँको घर चाहिँ बुटवल।
बुटवल होइन? त्यही त भन्नाले अब सुरुमा I love you कसले भन्यो, अनि कसरी पत्राचारै भयो कि त्यो बेलामा होइन, अथवा कसरी अगाडि बढ्यो?
होइन, मोबाइलकै जमाना थियो, त्यति साह्रो पुरानो मान्छे नि होइन म।
पत्र
त्यही हो, फेसबुकतिर कुरा हुने, त्यसरी नै अगाडि बढेको थियो।
प्रपोज चाहिँ कसले गर्यो त सुरुमा?
अभियसली मैले
ए ल, अब यही रमाइलो माहौलमा एउटा गीत गाइदिनुहोस् अब।
रमाइलो माहौलमा कुन गीत गाउने भन्नुहोस् ल, हजुरको रोजाइमा।
होइन, तपाईँकै रोजाइमा, तपाईँलाई धेरै गुनगुनाइने पछिको अब सेकेन्ड गुनगुनाउने बढी गुनगुनाउने।
अब म चाहिँ प्रायः जसो सेन्टिमेन्टल अलिकति मेलोडियस गीतहरू गाउने मान्छे हो। मलाई त्यस्तै खालको गीतहरू नै मनपर्छ। अहिले दसैँ तिहारको माहौल भएर मैले तपाईँलाई नमुछे आमा दहीमा टिका सुनाउँछु नि त है।
हुन्छ हुन्छ।
नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर।
यो गीतले भने जस्तै कतिपय मानिसहरूको दसैँ चाहिँ दसैँ जस्तो भएको छैन होइन, भन्नाले अब बाध्यतावश बाहिरिनु परेको छ, आउन पाएको छैन।
हजुर,
यो अत्यन्तै सेन्टिमेन्टल अथवा भनौँ भावुक गीत छ। भीमजी एउटा मिठो गीत सुनाउनु न एकचोटि, आधुनिक भए पनि हुन्छ ल।
म एउटा पूर्वेली गीत सुनाउँछु है। झन् सम्झ्यो रुन्छ मन, झन् सम्झ्यो रुन्छ मन, तल हेऱ्यो लीलावन, माथि हेऱ्यो ठाडो भिर, पापिनीले पार्नु पर्यो पिर। झन् सम्झ्यो रुन्छ मन, झन् सम्झ्यो रुन्छ मन, तल हेऱ्यो लीलावन, माथि हेऱ्यो ठाडो भिर, पापिनीले पार्नु पर्यो पिर। माथि हेऱ्यो ठाडो भिर, पापिनीले पार्नु पर्यो पिर।
सिमखेतलाई सिमको पानी, टारी खेतलाई कुलो। सिमखेतलाई सिमको पानी, टारी खेतलाई कुलो। संसारमा के रहेछ र माया भन्दा ठुलो, माया भन्दा ठुलो। झन् सम्झ्यो रुन्छ मन, झन् सम्झ्यो रुन्छ मन। तल हेऱ्यो लीलावन, माथि हेऱ्यो ठाडो भिर पापिनीले पार्नु पर्यो पिर। माथि हेऱ्यो ठाडो भिर पापिनीले पार्नु पर्यो पिर।
अत्यन्तै मिठो गाउनुभयो। वास्तवमा भने भीमजी लोकगीत पनि त्यत्तिकै मिठो गाउनुहुन्छ, आधुनिक पनि होइन, एउटा भर्सटाइल सिङ्गर भन्दा पनि फरक परेन।
हजुर,
यति बेला तपाईँले अघि मलाई भन्नुभएको थियो हिन्दी पनि म गाउँछु भन्नुभएको थियो, हिन्दी पनि एउटा सुनाउनु।
पछिल्लो समयमा एउटा हिन्दी सङ राम्रो चलिरहेको थियो नि ट्रेन्डिङमा, त्यो टिकटकहरूमा पनि, त्यो गीत सुनाउँछु है।
हो,
तेरी मेरी गल्लाएं होगी मशहूर, करना कभी तू मुझे नजरों से दूर। किथे चलिए तू, किथे चलिए तू, किथे चलिए। जान्दा दिल तू जान दिए तू, तेरे बिना मैं न रहूं मेरे बिना तू। किथे चलिए तू, किथे चलिए तू, किथे चलिए। काटू कैसे राता ओ सावरे, जिया नहीं जाता सुन बावरे। के राता लंबिया लंबिया रे, कटे तेरे संगया संगया रे। के राता लंबिया लंबिया रे, कटे तेरे संगया संगया रे। Thank you.
Hindi नै गाउनुभयो होइन, दर्शकहरूलाई अझै पनि यो मिठो स्वर चाहिँ सुन्न मन छ है, त्यही हिसाबले एउटा लोकगीत पनि सुनौ फेरि।
हजुर हजुर, लोकगीत म राजु परियार दाइले गाउनुभएको न्याउली बरु गाउँछु है।
ल,
न्याउली बरु डालीमा निदायो तिम्रै यादले बिस्तार भिजायो। न्याउली बरु डालीमा निदायो तिम्रै यादले बिस्तार भिजायो। हो तिम्रै यादले बिस्तार भिजायो।
साँच्चै भीमजी तपाईँमा अद्भुत कला छ भन्नुपर्छ होइन।
हजुर, thank you so much sir.
एकदमै यो एकदमै हाई पिच हाई स्केलको गीत पनि यस्तो मिठोसँग गाउनुभयो, सायद दर्शकहरूलाई एकदमै मन पर्यो होला। अब मलाई मनपर्ने सोनु निगमको एउटा गीत गाइदिनु नि त।
सोनु निगमको हुन्छ है, म प्र्याक्टिस चाहिँ गर्छु है, ट्राई चाहिँ गर्छु।
हजुर।
अभी मुझ में कहीं बाकी थोड़ी सी है जिंदगी, जगी धड़कन नहीं जाना जिंदा हूँ मैं तो अभी। कुछ ऐसी रहम इस लम्हे में है, ये लम्हा कहाँ था मेरा, अब है सामने इसे छू लूं जरा, मर जाऊं या जी लूं जरा। खुशियाँ चूम लूं या रो लूं जरा, मर जाऊं या जी लूं जरा। अभी मुझ में कहीं बाकी थोड़ी सी है जिंदगी।
Thank you so much.
अब हामी कार्यक्रमको अन्त्यमा नै आइसकेका छौँ भीमजी। अन्त्यमा जति पनि दर्शकहरूले तपाईँलाई हेरिरहनु भएको छ, तपाईँलाई माया गर्नुहुन्छ, उहाँहरूलाई केही भन्नु छ? सँगसँगै दर्शकहरूलाई केही खुसीको खबर सुनाउनु छ त?
खुसीको खबर भन्नाले नि लास्टमा चाहिँ अब एक दुईवटा म्युजिक भिडियो चाहिँ आउँदैछ अब राम्रो खालको, त्यसको लागि चाहिँ स्टे ट्युन हुनु। आएपछि चाहिँ हजुरहरू लगायत सम्पूर्णले मिलेर प्रमोसन गरौँला त्यो गीतको। त्यो प्रतीक्षा गर्नुहोला, माया नमार्नु होला, अलवेज सपोर्ट गर्नुहोला। तपाईँको सपोर्टको एकदमै खाँचो छ आर्टिस्टहरूलाई, म लगायत म जस्ता हजारौँ आर्टिस्टहरूलाई तपाईँको सपोर्टको खाँचो छ।
हजुर,
त्यही नै हो।
हस्, धन्यवाद भीमजी यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि।
एकदम धन्यवाद। Thank you so much. हजुरलाई पनि दीपावलीको शुभकामना।
हस्, तपाईँलाई पनि same to you.
Thank you.